यति बेला नेपाल लगायत एसियाली राष्ट्रहरूमा निपा भाइरसबारे चर्चा र डर सुरु भएको छ। त्यसमा पनि नेपालको सीमा जोडिएको भारतको वेस्ट बेङ्गाल राज्यमा हालै मात्र दुईजना व्यक्तिमा यो भाइरसको सङ्क्रमण पुष्टि भइसकेपछि त नेपालतिर यसको बारेमा चिन्ता र चर्चा सुरु भएको छ। र डब्लुएचओका अनुसार चाहिँ यो भाइरस सङ्क्रमण भएको व्यक्तिको ज्यान जाने घटना चाहिँ 40 देखि 70% रहेको छ भन्ने कुरा बाहिर आइसकेपछि मानिसहरू अलि बढी अत्तालिएको पनि हुन सक्छ। त्यसो भने आउनुहोस्, यो भाइरस भनेको के हो, यो कसरी फैलन्छ र यसलाई रोकथाम गर्नका लागि हामीले के के गर्न सक्छौँ भनेर म तपाईँलाई एक एक गरी यो भिडियोमा भन्ने प्रयास गर्नेछु। र आज हामीले भन्ने तथ्य र तथ्याङ्कहरू डब्लुएचओको आधिकारिक तथ्याङ्कहरू हामी तपाईँलाई भन्नेछौँ र भारतको स्वास्थ्य मन्त्रालयको आधिकारिक तथ्याङ्कहरू पनि तपाईँलाई भन्नेछु। र भारतको वेस्ट बेङ्गाल राज्यमा हालै मात्र दुईजना स्वास्थ्य कर्मीहरूमा चाहिँ यसको भाइरसको सङ्क्रमण देखिएको छ र उनीहरूको नजिकको सम्पर्कमा आएका 196 जना मानिसहरूको पनि परीक्षण गरिएको थियो र उनीहरू कसैमा पनि यो भाइरस सङ्क्रमण भएको पुष्टि भएको छैन भनेर भारतको स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा पुष्टि गरेको छ। र यसको मतलब भारतमा यो म्यासिभ रूपमा फैलिएको छैन, दुईजना मान्छेमै हालसम्म सीमित भएको छ। यद्यपि यसबाट वरिपरिका छिमेकी राष्ट्रहरूले सचेतना अपनाउन थालिसकेका छन् नफैलियोस् भन्नका लागि। जस्तो सिङ्गापुर, मलेसिया, ताइवान, थाइल्यान्ड जस्ता देशहरूले एयरपोर्टमै स्क्रिनिङ गरिरहेको छ, आउने मान्छेहरूलाई उनीहरूको ज्वरो नापिरहेको छ। र हामीले सुन्नमा आएको छ काठमाडौँ एयरपोर्टमा पनि यसको सुरुवात भइसकेको छ। भारतमा यो भाइरस देखिएको पहिलो पटक होइन, सन् 2001मा, 2007मा र 2018मा गरी 5-6 पटकसम्म चाहिँ यो भाइरसको सङ्क्रमण मानिसमा देखिसकेको छ। त्यो बेलामा सरकारले कन्ट्रोल गरेर ठुलो समुदायमा फैलनबाट रोकेको छ। अब यो भाइरसको सुरुवात कहाँबाट भयो भनेर खोज्दै जाने हो भने चाहिँ डब्लुएचओका अनुसार सन् 1998तिर मलेसिया र सिङ्गापुरमा 276 मानिसमा यो भाइरसको पुष्टि भएको थियो। र यसको सोर्स चाहिँ त्यो बेलामा सुँगुरलाई यो रोग लागेछ पहिला र सुँगुरको मासुबाट मान्छेमा आएको भनेर डब्लुएचओले पुष्टि गरेको छ। र यसको ओरिजिन खोज्दै जाँदाखेरि चाहिँ एउटा फलाहार भन्ने चमेरा हुन्छ, त्यो चमेराबाट चाहिँ सुँगुरमा आएको रहेछ र यसको ओरिजिन चमेरा हो भनेर डब्लुएचओले भनेको छ। र भारतमा चाहिँ सन् 2001तिर त्यस्तै फलाहार भन्ने चमेराले खाएको जुठो फलफुल खाँदाखेरि मान्छेमा यो भाइरस सङ्क्रमित भएको भनेर डब्लुएचओले पुष्टि गरेको छ। अब यो भाइरस चाहिँ चमेराको त्यस्तो जुठो फलफुल खाँदाखेरि र यो सङ्क्रमण भएको मान्छेको क्लोज कन्ट्याक्टमा आउँदाखेरि मात्रै अर्को व्यक्तिमा सरेको देखिएको छ। अब डब्लुएचओका अनुसार चाहिँ यो भाइरस कुनै व्यक्तिको शरीरमा पसेको 4 देखि 14 दिनको बिचमा लक्षणहरू देखिन थाल्छ र लक्षण चाहिँ कस्तो हुन्छ रे भन्दाखेरि यो जुन फ्लू लागेको जस्तै ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने र घाँटी दुख्ने हुन सक्छ भनेर भनिएको छ। र यो भाइरसको अहिलेसम्म लाइसेन्स आधिकारिक भ्याक्सिनहरू बनिसकेको छैन भनेर डब्लुएचओले जनाएको छ। र अलि अगाडि नै समयमै थाहा पाएर यसलाई केयर गर्यो, राम्रोसँग उपचार गरियो भने मान्छेको ज्यान बचाउन सकिन्छ भनेर पनि डब्लुएचओले भनेको छ। र दुःखको कुरा चाहिँ यो भाइरस सङ्क्रमण भएको 40 देखि 70% मानिसको चाहिँ ज्यान जाने गरेको भनेर पनि डब्लुएचओले जनाएको छ। अब यो भाइरसको सङ्क्रमण हुन नदिन के गर्ने त? सबैभन्दा पहिला जसलाई लागेको हो ती व्यक्तिहरूलाई आइसोलेट गर्नु पर्यो, जुन भारतले अहिले गरिरहेको छ। ती दुईजना व्यक्तिको उपचार भइरहेको छ अस्पतालमा र उनीहरूबाट अरू व्यक्तिमा फैलिएको छैन। र यो चाहिँ चमेरा जुन इन्फेक्टेड चमेराले खाएको जुन फलफुल छ, जुठो फलफुल, त्यो खाँदाखेरि र इन्फेक्टेड पशु र व्यक्तिको नजिक आउँदाखेरि मात्रै यो भाइरस अर्को व्यक्तिमा सरेको पुष्टि भएको छ र त्यसलाई हामीले कम गऱ्यौँ भने पनि यो भाइरसको सङ्क्रमण रोक्न सक्छौँ। र डब्लुएचओका अनुसार चाहिँ तपाईँले कुनै पनि काँचो फलफुलहरू घरमा ल्याउनु भएको छ भने त्यसलाई राम्रोसँग धोई पखालेर मात्रै खानुहोला र कुनै चमेराले टोकेको जस्तो फलफुल छ भने त्यस्तो नखानुहोला र आफ्नो पर्सनल हाइजिनमा पनि ख्याल गर्नुहोला भनेर डब्लुएचओले जनाएको छ। र अर्को कुरा चाहिँ त्यस्तो इन्फेक्टेड पशु र व्यक्तिहरूको क्लोज कन्ट्याक्टमा नजानका लागि पनि डब्लुएचओले अनुरोध गरेको छ। र अर्को कुरा चाहिँ नेपाल त खुल्ला सिमाना छ, वेस्ट बेङ्गाल नजिकै छ, हामीले काठमाडौँ एयरपोर्टमा मात्रै होइन कि खुल्ला सिमानामा पनि अलिकति अब स्क्रिनिङहरूलाई कडाइ गर्नुपर्ने हुन्छ। नेपाल सरकारको त्यतातिर ध्यान जाओस् र राज्य सरकारको पनि ध्यान जाओस्। यति गर्ने हो भने अहिले नै यो भाइरस चाहिँ वारवार्ती फैलिएर नेपालभरि आउने र जताततै सङ्क्रमण फैलिने चाहिँ हुँदैन। सावधानी ठुलो कुरा हो र सरकार र नागरिक हामी सबैले सावधानी अपनायो भने यसलाई हामीले फैलिनबाट रोक्न सक्छौँ। Stay safe, stay alert.
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.